अब चाहिँ म माथि चुनाव लड्नु पर्यो भनेर चाहिँ चुनाव चिन्ह माटो हो, यो चुनाव चिन्ह माटो देखाउनलाई आएको हो म खासमा। यो चाहिँ हाम्रो चुनाव चिन्ह हो। दुईटा हात छ यहाँ, दुईटा हात, यो दाहिने देब्रे तपाईँको दुईटा हातमा यो माटो छ, यो तपाईँको देशको माटो, धरानको माटो, तपाईँको होइन आफ्नो भुर्याङको माटो। यो चुनाव चिन्ह है अन्जुलीमा राखेको जे पाए त्यही तपाईँको चाहिँ हर्क साम्पाङलाई होइन चुनावमा हराउन सकिन्छ कि भनेर चाहिँ तपाईँको त्यो खालको नफाल्नुहोस्, त्यो नचल्ने गीत नगाउनुहोस् है। नचल्ने गीत गाउँदाखेरि आफै फ्लप भइन्छ। म तपाईँको चाहिँ सम्बन्धित व्यक्तिहरू, सम्बन्धित दल। अब चाहिँ म माथि चुनाव लड्नु पर्यो भनेर चाहिँ चुनाव चिन्ह माटो हो, यो चुनाव चिन्ह माटो देखाउनलाई आएको हो म खासमा। यो चाहिँ हाम्रो चुनाव चिन्ह हो। दुईटा हात छ यहाँ, दुईटा हात, यो दाहिने देब्रे तपाईँको दुईटा हातमा यो माटो छ, यो तपाईँको देशको माटो, धरानको माटो, तपाईँको होइन आफ्नो भुर्याङको माटो। यो चुनाव चिन्ह है अन्जुलीमा राखेको माटो, त्यो माटो चुनाव चिन्हसहित श्रम संस्कृति पार्टी खोलेर हामी अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। र यसपालि हामी माथि चुनाव लड्दैछौँ। म सुनसरी क्षेत्र नम्बर 1 बाट नै उम्मेदवार रूपमा त्यहीँ छु। अब यो उम्मेदवारी दर्ता गर्ने दिन पनि छिटै आउँदैछ। मैले त्यो जानकारी गराउँ भनेर यहाँ आएको। भोलि फेरि जानकारी पनि गराइनस्, भोट त दिनु मन लागेको थियो, आइनस् भन्नुहुन्छ होला भनेर गुनासो त्यो हुन्छ कि भनेर म आएको यहाँ होइन। म त्यो कुरा जानकारी गराउन चाहन्छु। अब यो चुनावमा राम्रो बुझौँ है, चुनावमा भाग किन लिनु पर्यो त भन्दाखेरि अब यो देशमा म जस्तो मान्छेको खाँचो छ जस्तो मलाई चाहिँ लाग्छ। इमान्दार मान्छे होइन, जे छ त्यो भन्ने मान्छे, छ भने छ, छैन भने छैन भन्ने मान्छे, सेतोलाई सेतै हो कालोलाई कालै हो भन्ने मान्छे, भ्रष्टाचार नगर्ने मान्छे होइन, विकासका मूलहरू देख्ने मान्छे है, जनतालाई उठाएर मात्रै है, जनताको श्रमलाई देशको विकासको लागि दान गराएर श्रमदानबाट मात्रै विकास गर्न सकिन्छ भन्ने खालको होइन भिजन भएको मान्छे, त्यो खालको मान्छे चाहिँ माथि यो देशमा चाहिएको जस्तो मलाई चाहिँ लाग्यो होइन। जतै हेऱ्यो भ्रष्टाचार, जतै हेऱ्यो अत्याचार, जतै हेऱ्यो अन्याय भइराखेको बेलामा त्यो खालको मान्छे चाहिँ माथि जानुपर्छ जस्तो लागेर अब म चाहिँ यो धरान सम्हाल्दै गरेको मान्छे अब देशै सम्हाल्न निस्किनु पर्यो भनेर म जान खोज्दैछु है। त्यसो भएको कारणले तपाईँहरूले साथ सहयोग दिनुपर्छ भन्ने मलाई लाग्छ कि लाग्दैन? हो है, तपाईँहरूलाई मैले त्यो जानकारी गराउनको लागि आएको छु र ध्यान दिउँ है त। यहाँ मैले आउँदै गर्दाखेरि गुनासो के मैले सुने, अफवाह भनेको चाहिँ गलत प्रचार, झुटो प्रचार। अहिले त झुटो प्रचार हुन्छ क्या थुप्रो। हेर्दाखेरि सेतो देखिन्छ, चाख्दाखेरि नुन हो कि चिनी हो होइन थाहा हुँदैन। चिनीलाई नुन भनेर बेचिराखेको हुन्छ, नुनलाई चिनी भनेर बेचिराखेको हुन्छ। हाम्रो देशमा त्यस्तो खालको छन् नि त, सँग चुनावमा हारेकोहरू, रिसाएकोहरू थुप्रै छन् त्यस्ता खालकाहरू। यो 4 नम्बरको माथि ढाडे तिलनपुर जाने बाटो हर्क साम्पाङले रोकेको भनेर हल्ला गर्दो रहेछन् है। विकास होइन बजेटले नपुगेको कारणले आफै ढुङ्गा बोकेर यत्रो वर्ष तपाईँहरूको चाहिँ विकासको लागि अगाडि बढ्ने मान्छेले आउँदै गरेको बाटो रोक्छ? कुरा के भएको भन्ने म थोरै राख्छु। अहिले प्रदेशको भौतिक यातायात मन्त्रीले हाम्रो भूपेन्द्र राईजीले राति 3 बजीको समयमा काठे पुलनिर पिच गर्न लगाउँदै गरेको थियो, रातिको 2-3 बजी, 2:30। अनि यो पिचको रङ भनेको सेतो हुन्छ कि कालो हुन्छ? कालो। एकछिन है, एकछिन है, कालो हुन्छ होइन, कालो। अँध्यारोमा कालो सिम के अरे तपाईँको चाहिँ देखिन्छ र अँध्यारोमा यो कागज त देखिँदैन होइन भने यो यस्तो सेतो त अँध्यारोमा देखिँदैन भने कालो पत्रेको काम चाहिँ रातिको 2 बजी गरिराखेको रहेछ। अनि मैले उहाँलाई प्रश्न सोधेँ, के ताउती पर्यो राति राति काम गर्नु पर्यो, दिनमा काम गर्दा के हुन्छ है? त्यसो हुँदाखेरि चाहिँ तपाईँको काम कमछल भयो भन्ने मेरो दाबी। कुरा बुझ्नुभयो नि? तपाईँहरूले तिरेको ट्याक्स, तपाईँहरूले तिरेको तपाईँको करले बनेको बजेटको पैसा होइन, त्यो तपाईँको बजेट, त्यो पैसाको बजेटको योजना भनेको 1 लाख रुपियाँको योजना हो भने 1 लाख रुपियाँ नै लगानी गर्नुपर्छ होइन र?
है। 1 लाख रुपियाँको योजना कागजमा चाहिँ 1 लाख लेख्ने, फेरि तपाईँको कागजमा चाहिँ 1 लाख लेखेर पास गर्ने 1 लाखको, तर योजना चाहिँ 50,000को मात्रै भएर 50,000 गोजीमा लागेको के अरे लगायो भने कसैले तपाईँलाई मनपर्छ? हो, त्यसो नहोस् भनेर मैले रोकेँ। राति किन काम गरेको सोधेको मैले। दिनमा काम गर्ने हो नि त, होइन र? दिनमा गर्दाखेरि त कमजोर हुन्छ कालोपत्रे। यो कालोपत्रे भनेको फेरि सबभन्दा महँगो हो, किनभने यस्तो अलकत्र भनेको हाम्रो देशमा छैन। साउदीबाट आउनुपर्छ है, दुबईबाट आउनुपर्छ यो कालोपत्र। पेट्रोल भन्ने सुन्नु भएको छ नि, पेट्रोल होइन, पेट्रोलियम पदार्थको सबभन्दा काम नलाग्ने चिज चाहिँ अलकत्र हो क्या। यो साउदीबाट आउनुपर्छ परबाट। त्यसो भएको कारणले कालोपत्रे महँगो छ है। त्यसले गर्दाखेरि यति महँगो योजना सस्तो तरिकाले नगरियोस्, कहीँ कतै अनियमितता नहोस् भनेर मैले राति त्यो प्रश्न गरेको। अहिले के भन्दो रहेछन् भने त्यसो भनेको कारणले गर्दाखेरि रोकियो। म आउनुभन्दा अगाडिदेखि त्यो बाटो के अरे बन्दै गरेको थियो, थिएन? म आउनुभन्दा 7 वर्ष अगाडिदेखि बन्दै गरेको होला। त्यो योजना कसरी लगाएको रहेछन् भन्दाखेरि पैसा चाहिँ छैन, होइन, पैसा चाहिँ छैन, घाटा बजेटमा पत्र तल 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 दिएर तल एउटा चाहिँ तपाईँको मरन जाने ठेकदारले है ठेक्का पारेर बनाइराखेको बाटो अलपत्रै बिजोग बाटो। प्रदेश सरकारलाई म भन्न चाहन्छु होइन, यो बाटो तपाईँहरूले सुरु गरेको बाटो, धरान उपमहानगरपालिकाले सुरु गरेको बाटो होइन, त्यो प्रदेश सरकारले सुरु गरेको बाटो। त्यो जति सक्दो चाँडो तपाईँहरूले पुरा गर्नुहोस्। र केही मान्छेहरूले चाहिँ हर्क साम्पाङले रोकेको भनेर भनेको रहेछ, त्यो गलत छ। रोकेको रहेछु भने प्रमाण लिएर आउँदा हुन्छ। प्रमाण के छ मैले रोकेको? बाटो रोक्ने के हो र? म त तपाईँको बाटो बनाउने, पानी खुवाउने, यस्तो गर्ने कामको लागि म त सुनेर गएको त, बाटो रोक्नलाई गएको हो त। यो अफवाह हो। अफवाह भनेको गलत प्रचार, गलत मिडियाबाजी भएको छ। अर्को फेरि मिडियाबाजी के भइरहेको रहेछ भने हर्क साम्पाङले यहाँको बाटो रोक्यो भन्नेमा आइरहेको रहेछ, होइन? यहाँको बाटो मैले किन रोक्ने, कहाँ रोक्ने, होइन? यो 2025 देखि तपाईँको छैन के अरे सुरु गर्ने भनेर भनिरहेको थियो, 2025मा तिनीहरूले सुरु गरेन। यहाँ बाटो नापेको छ, 30-30 फिटको कता कता के के नापेको। त्यो बाटो मैले रोकेँ भनेर कोही कसैलाई मैले कुनै किसिमको लिखतमा मैले निर्देशन दिएको रहेछु, फोन गरेको रहेछु भने प्रमाण लिएर आउँदा हुन्छ। आफै नगर्ने, होइन, आफै नगर्ने, अलिअलि के अरे सहयोग गर्यो भने हर्क साम्पाङले गरेको भनेर जसले पाउँछ भनेर विकास जति सबै रोकेर राख्न खोज्ने, अनि त्यो खालको पार्टीहरूले चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङलाई होइन, जो चाहिँ दिन रात रातै नपरोस् भन्छ उसले, काम यति गरौँ भन्छ कि रात नपरे पनि हुन्थ्यो भन्छ, यति साह्रो तपाईँको विकासमा लगाव राखेको मान्छेलाई त्यो आरोप लगाएको, त्यो पनि गलत। यो दुईटा आरोप लगाएको रहेछ भन्ने मैले सुनेको पाएँ। आज मैले मिडिया मार्फत भनिरहेको छु। यदि
इन्द्र कुमारी गजमेर, गीता श्रेष्ठ, मोना श्रेष्ठ, तीर्थबहादुर खत्री, यशोदा बस्नेत, सजिना भुजेल, धनबहादुर मगर, मुना राई, रणमाया लुम्बेली मगर, पद्मा आले मगर, पदममाया। सबै यथास्थानमा उभिदिनु हुन, बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम पछाडि फेरि मेयर साहबले केही शब्दहरू तपाईँहरूलाई पस्किनु हुनेछ र तपाईँहरूले पनि आफ्ना गुनासोहरू राख्न पाउनुहुनेछ भन्ने जानकारी गराउन चाहेँ।